नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर फ्लिपकार्ट अनि मिन्त्राबाट भरपूर सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 29 अगस्त 2025 शुक्रबारको दिन परेको छ र अब तपाईहरुको नाम नलिकन म न्युजहरू सुरु गर्नै सक्दिनँ, किन भन्दाखेरि तपाईहरु छ र पो मेरो न्युज चलिरहेको छ। र अब तपाईहरुको नाम यस प्रकार रहेको छ: गोपाल खरेल, त्यसपछि एल्ड्रिन छेत्री, सञ्जित गुरुङ, पाल्देन मोक्तान, इन्द्रजित बमजन, माधव लामा, त्यसपछि बिरजामन सुब्बा अनि कुमार छेत्री, अर्पण थापा, रञ्जना, राजु राई, विकास ठकुरी, कुमार छेत्री, केसरी राई, टिडी बस्नेत अनि रिन्छेन लेप्चा, कृष्ण लिम्बू, अनिल कुमार गुरुङ, मनवीर लिम्बू अनि सुजन तामाङ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जो जसको नाम लिइनँ मैले उनीहरूलाई पनि धन्यवाद नदिकन सक्दै सक्दिनँ। तपाईहरु सबै हेर्ने जतिलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब आजको न्युजहरूमा गइहाल्छौँ। आजको पहिलो न्युज चाहिँ रहेको छ एडवर्ड फाउन्डेसनको तत्वावधानमा चलिरहेको श्रद्धा यात्रा अन्तर्गत 9 सप्ताहमा पनि फेरि 17 जना श्रद्धालुहरूलाई नेपालको पाथिभरा मन्दिर दर्शनको निम्ति प्रस्थान गराइएको जानकारी प्राप्त भएको छ। र एडवर्ड फाउन्डेसनले योभन्दा अघि 8वटा ग्रुपहरूलाई दर्शन गराइसकेको छ विभिन्न मन्दिरहरूको र अहिले भने 9औं सप्ताहमा पनि धेरै श्रद्धालुहरूलाई चाहिँ यो यात्रामा प्रस्थान गरेको छ। र आजको यो यात्राको शुभारम्भ भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टका ट्रेड युनियन अध्यक्ष डीके गुरुङको उपस्थितिमा भएको थियो र फेरि पनि 17 जना श्रद्धालुहरूले मौका पाएको छ माता पाथिभरा देवी मन्दिरको दर्शन गर्ने। र अब भने अर्को न्युजमा हामी जान चाहन्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा लिजा हिल चुङथुङ मारेबुङ समष्टिबाट धेरैजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र बीजेपी पार्टीबाट चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यस अवसरमा अजय एडवर्ड्सले नै उनीहरूलाई पार्टीमा स्वागत गरेको पनि जानकारी गराएको छ। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल हुनेहरूको कमी अहिले पनि देखिएको छैन। दिनका दिन कोही न कोही पार्टीमा आइरहेको नै देखिरहेका छौँ। र अब भने अर्को खबर, प्राइम मिनिस्टर नरेन्द्र मोदी आज 2 दिनको भ्रमणमा जापान पुगेका छन् र यस क्रममा उनले टोकियोमा भारत जापान संयुक्त आर्थिक मञ्चको बैठकमा पनि भाग लिएको थियो। र यो सम्बन्धमा चाहिँ उनले के पनि भनेका छन् भन्दाखेरि चाहिँ भारत चाँडै विश्वको तेस्रो ठुलो अर्थव्यवस्था बन्ने पनि उनले बताएको छ। र यसरी भारतले अर्थतन्त्रमा पनि प्रगति गरिरहेको भनेर प्रधानमन्त्री नरेन्द्र मोदीले भनिरहेका छन्। र अब भने अर्को न्युजमा जान चाहन्छौँ। आज भारत देशभरि एकजना महान हकी खेलाडी मेजर ध्यानचन्दको सम्झनामा राष्ट्रिय खेल दिवस मनाउने गरिन्छ, किनकि आजको दिन उनको जन्मदिन पनि परेको छ र यो दिनलाई चाहिँ धेरै ठाउँहरूमा विभिन्न प्रकारको खेल प्रतियोगिताहरू आयोजना गरेर पनि मनाउने गरिन्छ। र मेजर ध्यानचन्दको कुरा गर्दाखेरि चाहिँ मेजर ध्यानचन्दको जन्म 29 अगस्त 1905 मा भएको थियो र उनको मृत्यु भने 3 डिसेम्बर 1979मा भएको जानकारी प्राप्त भएको छ। र उनको पालामा चाहिँ इन्डियाले हकीमा चाहिँ एक प्रकारको वर्चस्व नै कायम गरेको जानकारी पनि प्राप्त भएको छ। र ओलम्पिक गेम्सहरूमा पनि भारतको प्रदर्शन एकदमै राम्रो हुने गर्थ्यो त्यो समयमा। र अब भने आज अर्को न्युजमा गइहाल्छौँ हामी। सिक्किमको सीएम पीएस गोलेको छोरीले नेसनल ताइक्वान्डो च्याम्पियनसिप जुन चाहिँ ओडिसामा भइरहेको छ त्यसमा भने सब जुनियर क्याटेगोरीमा सिल्भर मेडल जित्न सफल बनेको छ र उनको नाम चाहिँ प्रक्रिया तामाङ रहेको छ भने उनलाई साथै उनको सिक्किमको अरू खेलाडीहरूलाई समर्थन जनाउन सीएम पीएस गोले नै उडिसामा उपस्थित भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी खेल क्षेत्रलाई प्रोत्साहन दिनको लागि साथै आफ्नो छोरीलाई प्रोत्साहन गर्नको लागि पनि सीएम पीएस गोले चाहिँ त्यहाँ पुगेको जानकारी प्राप्त भएको छ। र अब भने अर्को खबरमा जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको डाक्टर ग्राम्स होम्स क्षेत्रको block president Namra Tamang Indian Gorkha Janshakti front पार्टीमा सामेल भएको जानकारी गराएको छ र यो जानकारी चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सोसल मिडिया प्लेटफर्मले नै गराएको छ। र अब उनी इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा रहेर अजय एडवर्ड्ससँग मिलेर काम गर्ने पनि बताइएको छ। र अब अर्को खबर, हालै इन्डिया टुडेले सानो राज्यहरूलाई मध्यनजर गर्दै एउटा सर्वे कार्यक्रम राखेको थियो र त्यो सर्वे कार्यक्रममा चाहिँ 10वटा भन्दा कम लोकसभा सिट भएको राज्यहरूलाई गरिएको थियो त्यो सर्वे। र त्यो सर्वेको आधारमा चाहिँ सिक्किमको सीएम पीएस गोले चाहिँ नम्बर 1मा पर्न सफल बनेको छ र जनताले रुचाएको भनेर चाहिँ उनलाई नम्बर 1मा राखिएको छ। र यसरी इन्डियाको एकदमै प्रचलित न्युज इन्डिया टुडेले गरेको यो सर्वेमा नम्बर 1 आउनुभएकोमा हाम्रो तर्फबाट पनि सीएम पीएस गोलेलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। साथै तपाईँले यसरी नै जनताको मन जित्दै गर्नुहोला भन्न चाहन्छौँ। र अब भने अर्को खबर, नानी ईशान गुरुङ हराएको यतिका दिनसम्म पनि केही खोज खबर नआएको र अझै पनि पुलिसहरूले प्रयास नै गरिरहेको छ। 2 लाखको इनाम राखे पनि अहिलेसम्म केही ठोस कदम भने उठिसकेको छैन। र यो नानी हराउँदै गर्दाखेरि अर्कोतिर फेरि अर्को एकजना नानी पनि हराएको सूचना आएको छ र त्यो नानी चाहिँ 15 वर्षीय आस्था प्रधान रहेको छ र उनी भने 24 अगस्तको दिन चाहिँ घरबाट नै हराएको जानकारी प्राप्त भएको छ र उनको घर चाहिँ मङ्पू रेसबधुरा भस्मेमा रहेको छ र जानकारी पाए अनुसार चाहिँ उनी चाहिँ हराएको घरबाट भागेको जस्तो देखिन्छ र तपाईँहरू कसैले पनि उनलाई देख्नुभयो भने, यो फोटो देखेर देख्नुभयो भने चाहिँ नजिकैको पुलिस स्टेसनमा सम्पर्क गरेर खबर गरिदिनु भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ। र ईशान गुरुङको भने किडन्यापिङ केस हो, तर यो नानीको भने किडन्यापिङ केस नरहेको र घरबाट नै भागेको हुन सक्ने भनेर पनि आशंकाहरू गरिरहेको छ। र अब अर्को खबर चाहिँ पहाडको दुई होनहार छोरीहरूले कठिन मानिने एक्जामहरू पास गरेर आमा बुबा साथै पहाडलाई नै गर्व बनाएको जानकारी प्राप्त भएको छ। र हामी सबैले इच्छा गर्यो भने पुरा हुन्छ भने जस्तै नानीहरूको डेडिकेसन पढाइपट्टि अनि नानीहरूको त्यो इच्छा शक्तिले गर्दाखेरि चाहिँ उनीहरूले यो एक्जामहरू पास गर्न सफल बनेको छ। र एकजना चाहिँ छन् निहारिका सुब्बा, जो चाहिँ कफेबारी सिङ्गल टी स्टेट खरसाङ निवासी हुनुहुन्छ र उनले चाहिँ निट युजी 2025 पास गरेर मेडिकल कलेजमा भर्ना सुरक्षित गरेको जानकारी प्राप्त भएको छ भने अर्को छोरीको नाम चाहिँ रहेको छ सुनामी तामाङ, जो चाहिँ मगरजुङ निवासी हुनुहुन्छ। उनले भने युजिसी नेट परीक्षा पास गरेकी छिन् र दुवैजनालाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ, साथै भविष्यको लागि धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। र उनीहरू दुईजनालाई हेरेर चाहिँ धेरै अरू नानीहरूले चाहिँ प्रेरणा लिने पनि हामीलाई लागेको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। सिलगढीको एउटा प्रसिद्ध फुटबल क्लब केएफसी चाहिँ डुवर्स युथ कपको फाइनलमा पुग्न सफल बनेको जानकारी प्राप्त भएको छ। हिजो भएको सेमिफाइनल खेलमा चाहिँ केएफसी सिलगढीले सन्थाल ब्रदर्स आसामलाई चाहिँ 2 गोलको विरुद्ध 3 गोल गरेर चाहिँ जित हासिल गर्न सफल बनेर फाइनलमा पुगेको जानकारी प्राप्त भएको छ। र उनीहरूले चाहिँ अब 31 अगस्तको दिन एनवाइसी सेबोकसँग चाहिँ फाइनल खेल्ने जानकारी पनि आएको छ र दुवै टिमलाई यो फाइनलको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र केएफसी सिलगढी पनि सिलगढी क्षेत्रमा हाम्रो यो क्षेत्रहरूमा चाहिँ एकदमै प्रसिद्ध बन्दै गइरहेको छ र हामी दुवै टिमलाई फाइनल पुगेकोमा बधाई दिँदै शुभकामना पनि दिन चाहन्छौँ। र अब भने अर्को खबर, हिजो अस्ति मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा उपाध्यक्ष अनुप गदालले एउटा अन्तर्वार्तामा बोल्दै जीटीए चिफलाई राजा भनेको थियो र अहिले त्यो कुरा सेलाउन नपाइकन नै फेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय नेता अमर लामाले हिजो अनित थापा पहाडको अनक्राउन्ड प्रिन्स हो भनेर पनि भनेको छ। अनि उनले साथमा तपाईहरू मान्नुहोस् या नमान्नुहोस् पनि भनेर भनेको छ। र यो कुन सन्दर्भमा भन्यो भनेर पनि तपाईहरूले सोच्नुहुन्छ होला र त्यसका लागि चाहिँ तपाईहरूले अमर लामाले दिएको अन्तर्वार्ता नै हेर्नुपर्ने हुन्छ। हिजो त्यो इन्जिनियरिङ कलेजको उद्घाटन गर्ने बेलामा चाहिँ यो अन्तर्वार्ता भएको थियो, त्यसै बेला चाहिँ उनले यो वक्तव्य बोलेको हो। र अब अर्को खबरमा जान चाहन्छौँ। मिरिक पुलिसले फेरि नशालु पदार्थसँग सम्बन्धित 5 जना युवाहरूलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। केही महिना अघि धेरैजनालाई मिरिक पुलिसले पक्रेको थियो यस्तै कुरामा, तर त्यसपछि भने केही विराम लागेको थियो यस्तो कार्यहरूमा, तर अहिले भने फेरि 5 जनालाई नशालु पदार्थ सम्बन्धमा पक्राउ गरेको जानकारी प्राप्त भएको छ। र मिरिक पुलिसले नशालु पदार्थ विरुद्ध लड्ने क्रम जारी नै राखेको छ र यसरी धेरैजनालाई पक्रिरहेको छ र हामीले समाजलाई नशामुक्त बनाउनको लागि यो कदमहरू एकदमै जरुरी देखिएको छ। र अब अर्को खबर, आज जीटीए चिफ अनित थापाले पोखरेबुङ समष्टिबाट आएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू साथै अन्य मानिसहरूसँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ, जसमा पूजा समितिदेखि लिएर भूतपूर्व सैनिकहरूसम्म रहेको पनि जनाइएको छ। यसैका साथै उनले आज दार्जिलिङ डाली कृष्ण भिल्ला समाजका सदस्यहरूसँग पनि बसेर वार्डका योजनाहरूमाथि छलफल गरेको पनि जानकारी प्राप्त भएको छ। र यसमा उनले के भनेका छन् भन्दाखेरि समाजका प्रतिनिधिहरू भने समस्या मात्र लिएर आएका थिएनन्, समाधान पनि लिएर आउनुभएको थियो र हामीलाई चाहिएको यस्तै नै हो भनेर पनि भन्नुभएको छ। र हुनु पनि ठिकै हो, समस्या त हरेकले देखाउँछ, तर त्यो समस्याको समाधान पनि जीटीए चिफ कहाँ लगेर जानु चाहिँ एकदमै राम्रो कुरा हो, किन भन्दाखेरि अन्ततः हामीलाई चाहिने समस्याको समाधान नै हो। र अब भने अर्को खबरमा जान चाहन्छौँ। कालेबुङमा लेप्चा पारा टिचर्सहरूको धरना जारी रहेको छ र आज त्यो धरनाको चाहिँ तेस्रो दिन भइसकेको छ र यो धरना सरकारले जबसम्म सुन्दैन तबसम्म चाहिँ जारी नै रहने उनीहरूले बताएको छ र उनीहरूको मागहरू चाहिँ रहेको छ। उनीहरू 2015मा नै अपोइन्टमेन्ट पाएर शिक्षक भए तापनि उनीहरूले भने एकदमै कम वेतन पाउने र त्यसले खर्च चलाउन पनि एकदमै गाह्रो हुने भनेर बताएको छ। र उनीहरूले अहिले पनि 2-3 महिनाको वेतन नै नपाएको र माग गरेको छ कि यो 2-3 महिनाको वेतन पनि आउनुपर्ने, साथै इन्क्रिमेन्टको पनि उनीहरूले माग गरेको छ। किन भन्दाखेरि यो एकदमै कम वेतनले चाहिँ उनीहरूको खर्च पनि चलेको छैन र 2015मा जुन वेतन थियो अहिलेसम्म पनि त्यही वेतन रहेको उनीहरूको गुनासो रहेको छ। अब सरकारले कहिले उनीहरूको कुरा सुन्छ त्यो भने हेर्न बाँकी नै छ, तर सकेसम्म चाँडोभन्दा चाँडो उनीहरूको कुरा सुनेर उनीहरूको मागलाई एकदमै कदर गरेर चाहिँ सरकारले केही कदम उठाउनुपर्छ जस्तो हामीलाई पनि लागेको छ। किन भन्दाखेरि यो उनीहरूमाथि अन्याय नै भइरहेको छ। र अब भने आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो सदस्य बन्नुहोस्। यदि पुरानै हुनुहुन्छ, सधैँ हेर्नुहुन्छ तर सब्सक्राइब बटन चाहिँ थिच्नु भएको छैन भने थिचिदिइहाल्नुहोस्, त्यसले हामीलाई मोटिभेट मिल्छ। र अब भने आजको अन्तिम खबरमा जान चाहन्छु। एउटा कुरो भन्नै बिर्सेछु, सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टले खरसाङको पार्टी कार्यालयमा एउटा बैठकको आयोजना गरेको थियो र बैठकको मुख्य एजेन्डा भने महिला सङ्गठन गठनको रहेको थियो र यो महिला सङ्गठन गठन विषयमा बैठकमा चाहिँ धेरैजना CWC मेम्बरहरूको पनि उपस्थिति रहेको थियो र साथै चाँडै नै खरसाङको 14वटा जीपीलाई लिएर महिला एकाइ गठन गर्ने पनि उनीहरूले जानकारी गराएको छ। र यसरी पार्टीमा आउनेहरू पनि दिनदिनै बढिरहेको छ र सङ्गठनलाई पनि अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टले बलियो बनाउने क्रम जारी नै रहेको छ। र यसरी 26को इलेक्सनभन्दा अगाडि आफ्नो आफ्नो पार्टीलाई बलियो बनाउने क्रमहरू अब पहाडमा पनि सुरु भइसकेको छ। र तपाईँहरू भने मन बनाउँदै गर्नुहोस्, किन भन्दाखेरि 26को इलेक्सन आउन आँटिसक्यो, कसलाई दिने त भन्ने कुरो तपाईँले मन बनाउनु पर्ने हुन्छ। र अब भने आजको न्युजहरू सकिसकेको छ। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो र आफ्नो साथीभाइ, इष्टमित्र अनि आफन्तहरूलाई पनि सेयर गर्न चाहनुहुन्छ भने चाहिँ एक सेयर गरिदिइहाल्नुहोस्, ताकि तपाईँले थाहा पाएको कुरा चाहिँ साथीभाइले पनि थाहा पाओस्, इष्टमित्रले पनि थाहा पाओस् र हाम्रो फटाफट न्युजहरू पनि धेरै अझै चलोस्। आजलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।